जलाधार क्षेत्रको जग्गा सम्बन्धमा धरान उपमहानगरपालिका साबिक बाँझगरा 9 क घोपा 7 घ र ङ जग्गा फुकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने सर्दुजलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम सर्दुजलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र किता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारवाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले।
पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिमिरेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। मालपोत हामीले चाहिँ के अरे लिँदै थियौँ, नगर प्रमुखज्यूले नै निर्देशन दिएर चाहिँ चिठी चाहिँ तपाईँको पठाएर एक महिना मालपोत लिइसकेपछि हामीले फेरि बन्द गऱ्यौँ। यो काहीँ पनि कानुनी सल्लाहकारलाई पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो परामर्श साथीहरूलाई यो प्रतिवेदनमा र यहाँहरूलाई नगरपालिकामा आएको प्रतिवेदन कहाँनिर मालपोत नलिई भनेर लेखेको छ, मलाई कानुनी सल्लाहकारहरूले त्यो बुझाइदिनु पर्यो। मैले किन यो परामर्श गरेर काठमाडौँ मात्र लगभग 23 चोटि पुगिसकेँ म आफै। तपाईँको विभिन्न मन्त्रालय तपाईँको कानुनी परामर्श पनि मैले लिइसकेँ र पनि अहिलेसम्म यसको सुनवाई नहुनु भनेको कारण के हो? त्यसकारण यो कार्यपालिकाको बैठकले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? नगर प्रमुख उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। यो जम्मा जम्मी 345 बिघा 4 कट्ठा 13 धुर सर्दुजलधार क्षेत्रको नामको जग्गा हो। हामीसित स्पष्ट प्रमाण छ। अहिले
हामीले केही दिँदैनौँ, तर उहाँहरूबाट आम्दानी चाहिँ हामीले स्थानीय तह नगर र वडाले लिइरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले न बेचेर व्यवसाय गर्न सकेको छ, न बेचेर चाहिँ शिक्षा आर्जन गर्न कहीँ जान सकेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य उपचार गर्न पाएछन्। उहाँहरू यो माथि 8 गको जग्गा देवीथान लगायत यहाँ 9 कको शिखरबास र 13को मान्छेहरूलाई मर्न भन्दा नि बौलाउन निको भनेर अघि त्यहाँ मान्छे भेला भइरहनु थियो, उहाँहरूको आवेश हो। मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएँ, तर म त
भएको छ। आज हामीले पनि यो निर्णय गरेर यो फुका गरेनौँ र यो कुरा गऱ्यौँ भने चाहिँ बाहिर चाबी लगायो भने कसरी घर जाने त्यो अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ 4 नम्बर 20 नम्बर 13 नम्बरको जति रहेको जग्गाहरू चाहिँ नपर्ने जलाधार क्षेत्रमा बन्न नपर्ने जग्गाहरू छ भने फुका गरेर चाहिँ लानुपर्छ, उहाँहरूलाई राहत दिलाउनुपर्छ भन्ने अनुभूति मैले यहाँ धरान जनता भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति होस् भन्नका निम्ति नगर प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यूहरू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोधको साथ आज यो जग्गा यो धरान 13, 4, 20 चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु।
अब हामीले एउटा हिम्मत गर्नुपर्छ, धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्वोच्च जलाधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा छ नि,
345 बिघा 4 कट्ठा 13।
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुख, यो मुद्दा लाग्छ नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ।
सर्दुजलाधार क्षेत्रको जग्गा सम्बन्धमा धरान उपमहानगरपालिका साबिक बाँझगरा 9 क घोपा 7 घ र ङ जग्गा फुकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने सर्दुजलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम सर्दुजलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र किता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारवाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ प्रस्ताव
यो विषयमा मैले अलिकति कुरा राखेँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो अहिले पटक पटक मैले कार्यपालिकाको बैठकमा सर्दुजलधार क्षेत्रका नाममा 3500 घरधुरीहरू चाहिँ तपाईँको चाहिँ बाजाका र नौका र घोपा 7 घ र ङका बासिन्दाहरू पीडित भएर करिब करिब 4-5 वर्षदेखि अहिले चाहिँ बेवारिसे जस्तो अवस्थामा चाहिँ पुगिसकेका छन्। हामीलाई पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिम्रेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। म योभन्दा अगाडि पनि बाजाका र नौकाको विषयमा धेरैचोटि मैले कुरा राखेँ। जतिखेर पनि सिरानी के लगाइन्छ भने सर्वोच्च अदालतको चाहिँ मुद्दा भनिन्छ, कहिले तपाईँको चाहिँ अख्तियारले चाहिँ रोकेको भन्ने कुराहरू आउँछ, कहिले कहाँ आउँछ। म अख्तियार प्रमुखसँग पनि मैले अस्ति कार्यपालिकाको बैठकमा पनि मैले कुरो राखेको थिएँ। अख्तियार प्रमुखसित प्रेमकुमार राईसित पनि चाहिँ हामीले टेबलमा बसेर छलफल गऱ्यौँ। त्यहाँ गएर छलफल गर्दा पनि तपाईँको चाहिँ त्यहाँ अख्तियार प्रमुखको कार्यालयबाट कुनै पनि रोकिएको अवस्था देखिँदैन। मालपोतको चाहिँ डिजीहरूसित बसेर गएर हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि त्यो देखिँदैन। अनि विभिन्न निकायहरूसित छलफल गरेर आइसकेपछि मैले धरान उपमहानगरपालिकामा यहाँ कार्यपालिका बैठकमा कुरो गरिसकेपछि मैले वडामा कम्तीमा पनि कुनै पनि प्रक्रियामा नगएको, हिजो 2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधारको नाममा चाहिँ देखिन्छ। त्यतिखेरको अञ्चलाधीशको अध्यक्षतामा बसेर तपाईँको चाहिँ वन कार्यालयलाई चाहिँ त्यो जिम्मा दिएको अवस्था देखिन्छ। हामीसित डकुमेन्ट ताजा बोल्छ अहिले पनि। वन कार्यालयलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ संरक्षण गर्न भनेर चाहिँ भूमिका निर्वाह गर्न दिइन्छ। त्यतिखेर नेपाल सरकार अथवा श्रीपादको सरकारले लगतकट्टा नगरेका कारणले केही भूमाफियाहरूले चाहिँ जग्गा चाहिँ त्यहाँ प्राप्त गरेर किताकाटको सम्बन्ध अवस्था आइसकेपछि तपाईँको चाहिँ जनसरकार मञ्च भन्ने संस्थाबाट मुद्दा चाहिँ त्यो चाहिँ दायर गरिएको थियो। त्यो कहाँ दायर गरिएको थियो भने अहिले हालको चाहिँ बिग बुद्ध भएका एरिया र चाहिँ निशानेबाट काटेदेखि माथिको एरिया र यता चाहिँ बाँझा नौका कुनै पनि प्रक्रियामा र कुनै पनि चाहिँ तपाईँको उसो नपरेका चाहिँ जग्गा धनी चाहिँ अहिले पीडितमा रहेको छ। त्यसकारणले स्थानीय सरकारको हैसियतले यति क्षेत्र चाहिँ सर्दुजलधार क्षेत्रको हो, यति होइन भन्न सक्ने हामीले पनि यकिन गर्न सक्नुपर्छ। किनभनेदेखि अघि मेयर साहबले भन्नुभएको छ बस पार्कको 2 जना 4 जनाले जग्गा प्राप्त नगर्दा चाहिँ सहजीकरण गर्नुपर्छ भने मेयर साहबले अघि मिठो शब्दमा बोल्नुभयो। आज 3500 घर धुरी चाहिँ तपाईँको बिचल्ली अवस्था हुँदाखेरि यो कार्यपालिका बैठकको हलले बोल्नुपर्छ कि पर्दैन त? त्यस कारणले गर्दा यसको सहजीकरण गर्न र यसलाई तुरुन्तै मालपोत हामीले चाहिँ के अरे लिँदै थियौँ, नगर प्रमुखज्यूले नै निर्देशन दिएर चाहिँ चिठी चाहिँ तपाईँको पठाएर एक महिना मालपोत लिइसकेपछि हामीले फेरि बन्द गऱ्यौँ। यो काहीँ पनि कानुनी सल्लाहकारलाई पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो परामर्श साथीहरूलाई यो प्रतिवेदनमा र यहाँहरूलाई नगरपालिकामा आएको प्रतिवेदन कहाँनिर मालपोत नलिई भनेर लेखेको छ, मलाई कानुनी सल्लाहकारहरूले त्यो बुझाइदिनु पर्यो। मैले किन यो परामर्श गरेर काठमाडौँ मात्रै लगभग 23 चोटि पुगिसकेँ म आफै। तपाईँको विभिन्न मन्त्रालय तपाईँको कानुनी परामर्श पनि मैले लिइसकेँ र पनि अहिलेसम्म यसको सुनवाई नहुनु भनेको कारण के हो? त्यसकारण यो कार्यपालिकाको बैठकले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? नगर प्रमुख उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। यो जम्मा जम्मी 345 बिघा 4 कट्ठा 13 धुर सर्दुजलधार क्षेत्रको नामको जग्गा हो। हामीसित स्पष्ट प्रमाण छ। अहिले 700 बिघाभन्दा बढी चाहिँ जग्गाहरू रोका गरिएको छ। ती 345 बिघा 4 कट्ठा 13 धुर बाहेकका जग्गाहरू फुका गर्नका निमित्त पहल गरियोस् भन्ने मेरो आग्रह छ।
राखौँ हजुर।
यो धरान 9 क चाहिँ धरान 4 र 13सँग मुछिएको छ। यो कोशी हाइवेदेखि माथिल्लोपट्टि शिखरबास 4 पर्छ भने त्यसको मुनिपट्टिको चाहिँ 13 चाहिँ अब 13 नम्बर वार्ड चाहिँ बालगढा 9मा नै पर्छ। तर मुद्दा हालिरहँदा, निवेदन गरिरहँदा मान्छेले त्यो कुन कुन कुरालाई सट्टा भर्ना दिएको र कुन कुरालाई सट्टा भर्ना नदिएको भन्ने कुरा पूर्ण रूपमा अध्ययन नगरी अथवा नबुझिकन बाँझगरा 9 ब्लक सबै त्यहाँ त क ख ग ङ स चसम्म छ, अनि घोपा 7 घ ङ क खदेखि घ ङ चसम्म छ नि त, तर घ र ङ बाहेक भन्नु पर्थ्यो मुद्दा हालिरहँदाखेरि घ र ङ उठाइएकै छैन भने बाँझगरा 9 क बाहेक अरू सबै उठान क्षेत्र हो भनेर चाहिँ भनिरहेको हुँदाखेरि यहाँ मुद्दा हाल्दा चाहिँ त्यो धेरै किन ङ ङ क ख ङ भन्नु भन्ने हिसाबले होला सायद उहाँले सबै ब्लक हालिदिनु भयो। ब्लकमा हाल्दाखेरि शिखरबास र धरान 13 पऱ्यो कि, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरू हामीसँग ठुलो सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भने नि त्यो सट्टा भर्ना पाएको होइन भन्ने प्रमाण चाहिँ अहिलेसम्म उहाँहरूको बस्ती बसिरहनु, घर हुनु, खेतीपाती गरिरहनु, जस्तो निशाने पारी छ अहिले पनि घरहरू भत्काएको पुरानो घरको वाल छ, टोइलेट छ, तपाईँको त्यो के अरे ब्लकहरू लगाएकोहरू छ अहिले पनि। तपाईँको त्यो हामीले पैदल मार्ग बनाएको माथितिर पनि हेर्नुहोस्, तपाईँको घर आदि भित्ताहरू अहिले पनि जङ्गलभित्र छ। त्यो चाहिँ त्यतिखेर चाहिँ तत्कालीन त्यतिखेर चाहिँ आर्मीहरू प्रयोग गरेर नउठ्ने मान्छेलाई सट्टा भर्ना लिएको मान्छेलाई चाहिँ खेदाउ गरेर कुटेर पिटेर खेदेको भन्ने कुरा हामी सुन्छौँ। हामी त्यतिखेर जन्मेको पनि थियौँ होला सायद, होइन, जन्मियो पनि हामी यो के अरे मनस्थितिको थियौँ होला। त्यो जङ्गलतिर म त्यो पाइपहरू त्यो पैदल मार्गहरू हेर्न जाँदाखेरि देखिन्छ। अनि त्यसो हुनाले अहिलेसम्म के अरे शिखरबास र धरान 13मा बस्ती रहनुको कारण के त भन्दा सट्टा भर्ना पाएकै थिएन। यदि पाएको भए त्यो बस्ती हुँदैन थियो नि त, 13 नम्बर र शिखरबास भन्ने हुँदै हुँदैन थियो। त्यसो हुनाले मैले अस्ति पनि शिखरबासको साथीहरूसँग मेयर साहबको कोठामा बस्दा पनि मैले भने हामी सबसँग सबैभन्दा ठुलो प्रमाण चाहिँ यो सट्टा भर्ना पाएको छैन भन्ने प्रमाण चाहिँ अहिलेसम्म बस्ती रहनु हो भनेर म उहाँलाई भनेको छु। अब यो कुरामा चाहिँ उहाँले के भन्नुहुन्छ, राय नियम कानुन सोधेर यदि अप्ठ्यारो पर्दैन, मेरो हात बाँधिन भने म तपाईँहरूको विरुद्धमा होइन, म तपाईँहरूको सहयोगी हो, तपाईँहरूको साथ दिन्छु, म तपाईँहरूको बाटो खुला गर्छु भन्नुभएको छ। यो मात्रै नभएर 8 गको जग्गामाथि देवीथान वडा नम्बरै फरक फेरि त्यो कुनै सन्दर्भले छुँदैन, त्यो जग्गाको समेत अहिले चाहिँ के मालपोत लिने कुरा, किनबेच गर्ने कुरा, धितो बन्द गर्ने कुराहरू बन्द छ। तर त्यहीँ चलिरहेको व्यवसायहरू चाहिँ कर उठाइरहेको छ। उहाँहरूलाई हामीले दिने केही छैन, हामीले केही दिँदैनौँ, तर उहाँहरूबाट आम्दानी चाहिँ हामीले स्थानीय तह नगर र वडाले लिइरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले न बेचेर व्यवसाय गर्न सकेको छ, न बेचेर चाहिँ शिक्षा आर्जन गर्न कहीँ जान सकेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य उपचारहरू गर्न पाएछन्। उहाँहरू यो माथि 8 गको जग्गा देवीथान लगायत यहाँ 9 कको शिखरबास र 13को मान्छेहरूलाई मर्न भन्दा नि बौलाउन निको भनेर अघि त्यहाँ मान्छे भेला भइरहनु थियो, उहाँहरूको आवेश हो, मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएँ, तर म त यसरी भेला हुन्छ भनेको थिइनँ, गेटभरि हुनुहुन्थ्यो, सोध्दै गएँ के हो भनेर सोधेँ, मलाई त थाहा थिएन होइन, आज भोज खान बोलाएको छ यहाँ भनेर भन्नुभयो क्या। त्यो चाहिँ मैले सकारात्मक रूपमा लिन्छु क्या त्यो कुरा चाहिँ, किनभने उहाँहरूको यो वर्षौँदेखिको चाहिँ यो हामीले सम्पत्तिलाई चाहिँ असल बनाएर के अरे कुनै केही कामको लागि गर्न नदिनु चाहिँ हामीलाई भोट दिएको हो त, हामी वडा अध्यक्ष भएको हो, त्यसको लागि हामीलाई मत दिएर चाहिँ अनुमत गराएको हो भन्ने कुराको प्रश्न चाहिँ हामीपट्टि तेर्साएको हो जस्तो लागेर मैले उहाँलाई प्रश्न पनि उत्तर पनि दिइनँ। मैले यसो हेरेँ, उहाँको आवेग हो, आवेश हो जस्तो लाग्यो। त्यो भएर म त्यहाँदेखि फेरि उता मेरो सानो काम थिएन, फर्केर आएर यहाँ आज म यहाँ बसिरहेको पनि यही प्रस्तावको लागि। यो अत्यन्तै यो तपाईँ मेयर साहबले अत्यन्तै कि चाहिँ यहाँको मालपोत अधिकारीहरूलाई भनेर त्यो स्थलमा गएर जलाधार क्षेत्रको सबै सीमाङ्कन गरेर अरू जनतालाई खुला गरिदिनु पर्यो, होइन भने त तपाईँको चाहिँ यो हुँदै नभएको कुरालाई हामीले रोकेर 13 नम्बर र 4 नम्बरले त हामीले त त्यो मालपोत छोडिदिनुपर्छ, खोलिदिनुपर्छ भनेर धेरैचोटि हामीले पहल पनि गऱ्यौँ, खोलेको पनि थियो। यहाँ नगरपालिकाबाट गइसकेपछि त्यहाँदेखि फेरि हामीले बन्द भएको छ। र अहिले वडा कार्यालय लगायत स्थानीयवासी 8 गएको स्थानीयवासीले त वडा कार्यालय 4 नम्बरको वडा कार्यालय समेतलाई समेटेर नगरपालिका समेतलाई मुद्दा हालेको अवस्था छ, मानहानि गर्यो भनेर। अब हामी के गर्ने, उहाँहरूको पक्षमै छौँ हामी, खोलिदिने भन्ने पनि छ, खोल्यौँ पनि, तर पनि यहाँबाट चाहिँ अब पत्र गइसकेपछि त हामीले गर्ने कुरो भएन, यहाँको अधिकार प्रत्यार्पण गरेको मात्रै हो 4मा। त्यसो हुनाले यति भन्न चाहेँ मेरो साहबलाई, धन्यवाद।
म पनि अलिकति कुरा राखेँ यो विषयमा है। यो चाहिँ हाम्रो धरान 20को चाहिँ तपाईँको घोप्टा 7 8 घर ङ चाहिँ के अरे यो तामाखाम सिधै माथिको भूभागमा चाहिँ के अरे सट्टा भर्ना, अघि कुरा आइसक्यो, सट्टा भर्ना चाहिँ नपाएको खण्डमा हुँदै माथि सुलीकोट डाँडामा चाहिँ तपाईँको त्यो सुलीकोट एरिया चाहिँ तपाईँको उठान क्षेत्र भन्ने कुराहरू निस्किन्छ।
त्यो उठान क्षेत्रमा चाहिँ तपाईँको निकै बस्तीहरू बसेको बुझिन्छ। त्यहाँ गएर मैले पनि अध्ययन गरेको छु र त्यो सुलीकोट बस्तीमा चाहिँ धेरै जनसङ्ख्याहरू बसेको क्षेत्र र उनीहरूलाई सट्टा भर्ना दिएर त्यहाँबाट चाहिँ तपाईँको निकालिएको र त्यो क्षेत्रमा चाहिँ उहाँहरूले सट्टा भर्ना जग्गाहरू पाएर पथरी वनतिर चाहिँ व्यस्त भए। तर त्यहाँको स्कुल पनि अहिले तल तपाईँको अहिलेको कोकाटोल जुन चाहिँ साबिकको विष्णु पादुका हुँदाखेरि 2 नम्बर भन्ने ठाउँमा चाहिँ अहिले सुलीकोट प्रावि भनेको त्यो माथिबाट त्यहाँनिर सारिएको छ त्यो स्कुल, त्यो प्रमाण पनि हो एउटा। त्यसले गर्दाखेरि अहिले हाम्रो भनाइ चाहिँ के हो भन्दा घोपा 7 तामाखामको घर म चाहिँ त्यो चाहिँ के अरे सट्टा भर्ना नपाएर त्यहाँ चाहिँ के अरे त्यहाँको जग्गा चाहिँ त्यो जलधार क्षेत्र नपर्ने भएको प्रमाणित पनि हुन्छ। जसले गर्दाखेरि तामाखाम खोल्सीदेखि पूर्व उत्तर चाहिँ तपाईँको सट्टा भर्ना जग्गा त्यहाँका जनताहरूले चाहिँ प्रत्यक्ष भनिराखेको छ। अघि कुरा आयो त्यहाँ चाहिँ सट्टा भर्ना नपाएको पाएर पनि नउठेका मान्छेलाई चाहिँ आर्मी आएर घर भत्काउने होइन, जबरजस्ती मानिसलाई कुटपिट गरेर पनि खेदाएको त्यहाँको कथा इतिहास पनि छ, हामीले बुझेको सुनेको छौँ। त्यसले गर्दाखेरि अहिले मैले भन्नु खोजेको के हो भनेदेखि हाम्रो चाहिँ के अरे संस्कृति पार्कको सिधै तामाखाम खोल्सीदेखि जाँदाखेरि पूर्व उत्तर चाहिँ तपाईँको त्यो चाहिँ जलधार क्षेत्र नै हो भनेर हामी पनि प्रमाणित गर्छौँ। तर त्यो तामाखाम जुन बस्तीहरू छ घरमा टेबल घरमा चाहिँ त्यो नपर्ने भन्ने स्पष्ट त्यहाँको कुराहरू बुझ्न, किनभने त्यतिखेरदेखि बसोबास गरेको त्यहाँ त्यो चाहिँ उठाउँदै गर्दा त्यो घरको बस्तीलाई चाहिँ उठाएको पनि छैन र उहाँहरूसँग धनी पूर्जा प्रमाणहरू सबै बकाइदा छ अहिले पनि। तर उहाँहरू चाहिँ त्यत्तिकै पीडित भइराख्नु भएको छ, वडामा आउनु भएको छ। हाम्रो छोराछोरीलाई चाहिँ पढाउनु पर्ने, हामीले चाहिँ के अरे कुनै चाहिँ धनी पूर्जाहरू ब्याङ्कमा राखेर होइन केही ऋणहरू लिएर हामीले छोराछोरीलाई पढाउनु पाइएको छैन भन्ने ठुलो गुनासो छ। त्यसले गर्दाखेरि के गरेर कसरी हुन्छ, हाम्रो नगरपालिकाबाट हुने काम क्रियाकलापहरूलाई चाहिँ अगाडि बढेर स्थानीय जनताहरूको हितमा काम गरियो भने चाहिँ ठुलो एउटा पुण्यको काम पनि हुन्छ भन्ने मलाई महसुस लागेको छ। त्यसले गर्दा सबैजनाले यो कुरामा ध्यान दिएर कर्म गरिदिउँ भन्ने कुराहरू चाहिँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धरानका जनताहरू अहिले ठ्याक्कै यहाँ गेट बाहिर छ, यहाँ बसिराख्नु भएको छ, हल्ला सुन्दैछु म यहाँ छेउमा बसेर। अहिले पनि त्यो चाहिँ यहाँ विषयमा चाहिँ के हुन्छ, यसको निर्णय चाहिँ के गर्छ कार्यपालिका बैठकले भनेर चाहिँ अहिले पनि त्यहाँ हल्ला छ होला, हेर्नु आउँदा हुन्छ, त्यहाँ बसिराख्नु भएको छ। यो त 2032 31-32 सालतिरको कुरा हो, सट्टा भर्नाको कुरा हो। त्यो बेलामा यहाँ हाम्रो उपस्थित भएको त हामी कति जन्मेको पनि थिएनौँ होइन, कति धर्म थियौँ होला, कति पहाड गाउँ घर मधेसतिर थियौँ होला। यहाँ भर्खरै हाम्रो अध्यक्षज्यू यहाँ 12 वर्षजीसँगबाट म त 12 वर्षको थिएँ भनेर हामी कुरा 16 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा भन्ने कुराहरू आयो। अब यो 12 के अरे यो 4 नम्बर र 13 जहाँसम्म लाग्छ र माथि 20को कुराहरूमा यो अघि भने जस्तै यता बन्दुके डाँडा हो, माथि तामाखाम, सुलीकोट, यो तपाईँको बरबोट, पिपलबोटहरू पनि यता माथितिर बाखोपहरू, माथि रङ्गली डाँडा, धार्ने डाँडाहरू सबै धरान 20तिरै पर्छ नि त होइन त्यो एरियाहरू हामी खेलिरहेको खाएर हुर्केको त्यो बाटो हामी हाइकिङहरू हिँडिरहेको, त्यहाँदेखि माथि तपाईँको साँगुरी गढीहरू हामी धरान माथि भेटेर पुगिरहेको अवस्था हो। त्यसै गरी यता माथि शिखरवासदेखि माथि भर्लेनी हुँदै तपाईँको बिगबुद्ध हुँदै माथि सेर्गेहरू भन्ने त्यो 4 नम्बर एरियातिर पर्छ। त्यो ठाउँ पनि हामी खेलेर हुर्केर गुलेली खेल्दै हुर्केको ठाउँहरू, त्यहाँ बस्तीहरू सानसानो केटाकेटीमा मान्छेहरू आवाजावत गरेको मलाई अहिले पनि थाहा छ। म पनि सानो अवस्था थिएँ त्यो बेलामा त्यो मान्छेहरू त्यहाँ हुँदाखेरि र 4 नम्बरको यता माथि 13 नम्बरको विषय कुराहरू गर्दाखेरि यसलाई चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयदेखि पनि यो जग्गा निर्देशन सम्बन्धमा भन्ने एउटा पत्र आएको छ। यो चाहिँ मैले बोल्नै पर्ने हो, किनभने यो धरानका अब लोकल केटा म पनि युवा यहीँ जन्मेर हुर्केको र साथीभाइहरू पनि यहाँ पुरानो स्थानीयहरू छ, धरान 4को, धरान 20को, धरान 13को बाहिर बसिरहेको छ स्थानीय पुरानो रैथानेहरू, उहाँहरूको आवास उहाँहरूले गर्नु नपाएको यो जग्गाहरू चाहिँ तपाईँको रोका हुँदाखेरिको सन्दर्भमा के कस्तो कठिनाइहरू हुन्छ र के सेवा सुविधा आफ्नो छोराछोरी परिवारमा चाहिँ के चाहिँ अवस्था गुज्रिन्छ भन्ने कुराहरू हामी वडा अध्यक्षहरू मुनि स्थानीय तहमा काम गरिरहँदाखेरि चाहिँ हामीलाई महसुस हुन्छ। उहाँले केही पनि गर्न पाउनु हुँदैन, केही अचल सम्पत्ति चलाउनु पाउनु हुँदैन, केही प्रक्रिया गर्नु हुँदैन, आफ्नो छोराछोरीको भविष्य पनि अन्धकारमा भएको अनुभूति हुन्छ यो जग्गा रोका हुँदाखेरि सन्दर्भमा। त्यो भएको कारणले गर्दाखेरि भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट बगरमार्ग म यो पढेर सुनाउन चाहन्छु। तहको पसर 2068 69 ज 377 चलन नम्बर 686 मिति 2078 7/4 को पत्र र राजस्व निर्देशनको माग भएको सर्दुजलाधार क्षेत्रको विवादित र अतिक्रमित जग्गा सम्बन्धी विषय पेश हुँदा उक्त जग्गाको स्थलगत अनुगमन प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषद स्तरको मिति 2077 11 17 को निर्णय बमोजिम गठित समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे समेतको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयको पत्र नम्बर 2077 78 चलानी नम्बर 14 15 मिति 2078 1 22 को पत्र मार्फत नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट सम्बन्धित कार्यालयमा यस अघि नै निर्देशन भइसकेको बेहोरा अवगत छ। सो प्रतिवेदन कार्यान्वयन गर्ने कार्य कार्यालयकै नै भएको हुँदा सो बेहोरा निर्देशन हुन विभाग मार्फत कार्यालय लेखी पठाउन नेपाल सरकार सचिव स्तरको मिति 2078 11 18 निर्णय भएको बेहोरा अनुरोध छ भनेर यो पत्र मलाई भर्खरै अस्ति आएको थियो। त्यो सँगै अस्ति यो सबै वार्ड अध्यक्षहरूलाई पनि आएको होला, मेयर साहबको नाम पनि आएको छ, श्रीमान नगर प्रमुखज्यू भनेर सबै यहाँ सबै विविध कुराहरू र विषय र अध्यक्षता सम्बोधन गरेर अन्तमा भनेर यो कुराहरू राख्छ। उहाँहरू अझै पनि यो विषयमा चाहिँ निर्णय हामीले आजको 30 जनाको क्याबिनेट बैठकबाट चाहिँ के चाहिँ हुन्छ यो विषयमा हाम्रो लागि चाहिँ राहत के चाहिँ गर्नु सक्छ वार्ड अध्यक्षज्यूहरू भनेर चाहिँ बाहिर यहाँ झ्यालझ्यालदेखि कान थपेर सुनिराख्नु भएको छ। आज हामीले पनि यो निर्णय गरेर यो फुका गरेनौँ र यो कुरा गऱ्यौँ भने चाहिँ बाहिर चाबी लगायो भने कसरी घर जाने त्यो अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ 4 नम्बर 20 नम्बर 13 नम्बरको जति रहेको जग्गाहरू चाहिँ नपर्ने जलाधार क्षेत्रमा बन्न नपर्ने जग्गाहरू छ भने फुका गरेर चाहिँ लानुपर्छ, उहाँहरूलाई राहत दिलाउनुपर्छ भन्ने अनुभूति मैले यहाँ धरान जनता भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति होस् भन्नका निम्ति नगर प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यूहरू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोधको साथ आज यो जग्गा यो धरान 13 4 20 चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु।
यही विषयमा अब हुन त सबै कुरा आइसकेको छ। त्यहाँका स्थानीय जनताको पीडामा हामी रुने कि नरुने। त्यहाँका स्थानीय जनताको पीडा यस्तो छ, जमिन छ, श्रेष्ठमा मात्र छ, त्यसलाई भोगचलन गर्न पाएको छ, तर त्यसलाई चाहिँ प्रयोग गर्न पाएको छैन। त्यहाँभित्रका अभिभावकहरूको धेरैको कस्तो कुरो छ भन्दाखेरि जग्गा भएर के गर्नु, मेरो छोरोको बिहा गर्न सकेको छैन, छोरीको बिहा गर्न सकेको छैन, उसलाई भनेको समयमा उपचार गर्न सकेको छैन भनेर यस्ता खालका कुराहरू धेरै आएको छ। धेरै अगाडिदेखि यो कुराहरू चलिरहेको, लागि नपरेको पनि होइन, तर अब यो मौका आएको छ। तर एउटा कुरो चाहिँ के छ भने मुआवजा पाउने र नपाउने भनेर छुट्याउन सकिएको छैन। मुआवजा नपाउने मान्छेको जग्गा किन रोका भइराखेको छ र कसले रोका गरेको छ, के कारणले रोका गरेको छ, त्यसको आधिकारिक पत्र कहाँ आएको छ त? मैले त 4 गते दिँदैन भने तपाईँलाई पत्र आएको छ, सिफारिस गरिदिनुहोस् भनेर पनि मैले उहाँलाई एकपल्ट कुरा राखेको थिएँ। त्यसले गर्दाखेरि सबैजनाको हाम्रो माग के छ भन्दाखेरि त्यो जग्गालाई भुक्का गर्नको लागि हामीले नगरपालिकाको तर्फबाट कस्तो खालको भूमिका खेल्नुपर्छ, छिटोभन्दा छिटो खेलेर उहाँहरूलाई न्याय दिलाइदिनका लागि हात गर्नुपर्छ।
13 नम्बर वार्ड, 4 नम्बर वार्ड र 20 नम्बर वार्डको पीडित जनसमुदायहरू बाहिर हुनुहुन्छ। उहाँहरू सबैले 20वटा वार्डलाई पत्र पनि दिनुभएको छ। लामो समयदेखि दुःख पनि पाइरहनु भएको छ। यसमा भूमिका बाँधिराख्नु मलाई पर्छ जस्तो पनि लागेन। हामी यति कुरामा क्लियर हुनु पर्यो। अब धरान उपमहानगरपालिकाले सर्दुजलाधार क्षेत्र कुन हो र कुन होइन भन्ने कुरामा नभएको ठाउँहरू खुल्ला गरिदिनु पर्यो। हामीले के सहजीकरण गरिदिन सक्छौँ, के के निर्णय गरिदिँदाखेरि उहाँहरूलाई चाहिँ भोलि अदालतबाट न्याय पाउनुहुन्छ, त्यो कुरामा हामीले बाटो खोलिदिनु पर्यो भन्ने बुझाइ हो। हामीले जलाधार क्षेत्रलाई त हामी छुनै सक्दैनौँ। जलाधारभित्र नपर्ने पीडितहरूको जग्गा चाहिँ ठोकुवा गर्नको लागि चाहिँ कार्यपालिकाले गर्नुपर्ने कुराहरू सबै गर्नुपर्छ भन्ने कुरामा चाहिँ निर्णय गर्नु।
र कार्यान्वयनतर्फ उहाँ नै अब हामीले छोडेर जानुभयो। त्यस पछाडि कथा श्रृङ्खला बढ्दै आउँदाखेरि आज त्यतिखेर 42 बिघामा 12 र 30को कुरा प्रष्टै प्रतिवेदन छ र अहिले आएर 700 चाहिने बिघाभित्र 300 कति 11 चाहिँ प्रतिवेदन आफै बोल्छ। यहाँ अघि 10 गतेले बोल्नुभयो, त्यो बाहेकका चाहिँ 13 गतेले भन्नुभएको कि बसिरहेका पुरानो घर किनेर बसेका बनाएका कुनै रङ नलागेकोलाई पनि त्यो प्रतिवेदन त्यतिखेर कथामा जोडिजाँदाखेरि सङ्घीय सरकारमा पठाउँदा त्यो पर्न गएको होला। तर आज बडो कति खुसी लाग्यो भने केही समय अगाडि चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यू, हामी गर्व लिन्छौँ, धरानमा राष्ट्रिय पार्टीको अध्यक्ष हाम्रो धरान नगरपालिकाको नगर प्रमुख सरकारको, त्यो माथि सङ्घको प्रधानमन्त्री मात्रै ठुलो कुरो होइन। हामी यहाँ पहिलो ढोकाको लागि हाम्रो अभिभावक रूपमा रहनुभएका आदरणीय नगर प्रमुख श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ। अनि हिजो त्यो स्वतन्त्रबाट आउँदाखेरि कहाँ कता के ठोक्यो, कता कता के के ल्यायो, त्यो यहाँले आज अघि यही बैठकमा विशेष रूपमा दयालुपन प्रस्तुत भएको छ कि जहाँ बस पार्कमा 5 घर उहिएको छ, त्यसलाई सम्बोधन गर्नु भन्नुभएको छ। हिजोको शब्द, हिजोको यात्रा आज फरक आएको छ। त्यसैले 5 घरलाई आदरणीय नगर प्रमुखज्यू र त्यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले 5 घरलाई यसो गरौँ भनेर एउटा बाटो खुल्ला गर्नुभएको छ भने त्यहाँ त 3500 घर छ। अझै लामपत्ता लाग्नु भएको छ, हेर्नुहोस्, आशा छ। हामीप्रति कुनै गजङ गुजङ गर्नु आएको छैन। हामी वडा अध्यक्षहरूको कुरा प्रतिनिधिमूलक कुरा त्यही हो सबै। त्यस कारणले आदरणीय नगर प्रमुखज्यू जसरी अघि गाँठो खोलिएको छ, बिचरालाई हामी सुशासन के हो, पहिलो सुशासनको मार्ग प्रशस्त गरेको संविधानले बाटो खोलेको त स्थानीय तह हो। स्थानीय तहको नगर प्रमुख उपप्रमुख यहाँ हुनु दुईजना, तपाईँहरू रस्साकसीको साथ गाँठो पार्यो भने हामी खोल्नको लागि प्रयत्न गर्छौँ नि, तर सरकार प्रमुख तपाईँकै अधिकार। त्यसो हुँदा अहिले ती 3500 घर उहिएका छन्, जहाँ जसले जुन प्रकृतिमा जुन कथामा छ चाहिँ 42 बिघामा 30 बिघा त्यो आबादी क्षेत्र जुन देखिएको छ त्यो प्रतिवेदन यहाँ उठिएको छ, हजुरले हेर्न सक्नुहुन्छ, कर्मचारी यहाँहरू हुनुहुन्छ। अनि त्यहाँको संयोजक टिम प्रमुख क्याप्टेन हाम्रा 17 अध्यक्ष हुनुहुन्छ, त्यतिखेर 20का मणिराम राई लगायतका अध्यक्षहरू हुनुहुन्थ्यो। त्यो इतिहास छ, कथा भयो। त्यस कारणले यो वा त्यो नगरिकन आजको बैठकले कानुनमा अप्ठ्यारो पर्छ। यहाँ कुरा अहिले आयो देखिया छ कि सर्वोच्चमा न्यायालयमा मुद्दा चलिरहेको छ, न्यायिक चाहिँ क्षेत्रले यो प्रतिनिधि स्वाभाविक चिज छ। त्यसो त त्यो 42 बिघाको ठहर गर्ने फैसला गर्ने मान्य न्यायाधीश सर्वोच्च अदालतको त भन्दा वर्तमान कार्यकारी प्रधानमन्त्री सुशीला कार्की, उहाँको कार्यकालमा उहाँको इजलासबाट फैसला भएको कुरालाई फेरि पनि त्यो अदालतमा किन दोहोरिन्छ त? सङ्घीय सरकारले जे गर्दा हुन्छ भने स्थानीय सरकार कि नामै गर्नु पर्यो। त्यसो हुँदा हामीलाई नगर प्रमुखज्यू सङ्घीय प्रतिनिधि यहाँ हुनुहुन्छ हाम्रो सर आदरणीय अम्बिका चौलागाई सर, उहाँ किन डराउनु? कानुनमा कहाँ बाधा छ? वकिल साहबले त भन्ने कुरामा के गर्ने के नगर्ने डरै देखाएर काम गर्दा के हुन्छ? हजुरको यात्रामा कति अप्ठ्यारो आयो आएन, मानहानि गर्यो, यो गर्नुपर्छ, त्यो फेरि सकिएको छ। त्यस कारणले न्यायालयले पनि गर्न सक्ने कुराहरू राम्रो हेर्नु भएको छ। यहीँ दुईवटा दसौँ अध्यक्षले भन्नुभएको छ, यहाँ चाहिँ 2078 1 21को प्रतिवेदन आएको छ। अनि भूमि तथा भूमि व्यवस्था सहकारी मन्त्रालयले 2079 1मा यो दिएको छ। यसलाई टेकेर हामी स्थानीय सरकारले त्यो सम्बन्धित जग्गा छोड्याएर अनि अघि म 4 अध्यक्षले 13 अध्यक्षले भने जस्तो ती भित्र रहेर फ्रेममा रहेर हामीले आज निर्णय गर्दा के आयो? निर्णय गर्दा त नगर प्रमुखज्यूलाई मात्रै अप्ठ्यारो पर्ने होइन नि त, हामी सबैले पर्छ नि। हामी पनि त युवा पुस्ताका साथीहरू हुन्छ, अध्यक्षहरू, भोलि उहाँहरूको सम्भावना कति छ, अनि हामी आँखा बन्द गरेर निर्णय त गर्ने स्थानीय सरकारको अधिकार कति छ भन्ने कुरा त सङ्घीय प्रतिनिधिहरूलाई थाहा छ। त्यसो हुँदा हामीले कुनै गैर जिम्मेवारी निर्णय गर्दैनौँ। हामीले गर्दा ती क्षेत्र छुट्याउनु सकिन्छ नि, हामी त्यसबाट उहाँहरूको मतबाट जनप्रतिनिधि भएर आएका छौँ। अब मात्रै 15 महिना छ, अनि हामीले यतिका दिनसम्म गाँठो खोल्न सकेनौँ भने हामी इतिहासमा के हुन्छ? त्यसो हुँदा अध्यक्षज्यूहरूको कुरामै मेरो चाहिँ सहर्ष समर्थन गर्दै यो वा त्यो नगरिकन एउटा निर्णयमा जाउँ नगर प्रमुखज्यू, कि त्यो पीडित पक्षहरूले सम्बोधन हुनुपर्छ।
तपाईँलाई फेरि हाम्रो बारम्बार यो सर्दुजलाधारको कुरा हामीले 13को अध्यक्षले पटक पटक उठाइरहेको छ, 20को अध्यक्षज्यूले पनि 4को अध्यक्षज्यूले पनि आज 7जना वडा अध्यक्षले हामीले एकैचोटि एकै वर्ष सुन्न पायौँ हामीले। एकदम धेरै धेरै धन्यवाद। र अहिलेसम्म भएको थिएन, पहिला समिति गठन गरेको थियौँ, यहीँ हेला यत्रो थाहा हाम्रो 17 अध्यक्षज्यू हुनुहुन्थ्यो संयोजक, त्यहाँ प्रतिवेदन बुझाएको छ।
त्यो भएको नाताले चाहिँ म छोटकरीमा 7जना वडा अध्यक्ष बोल्नु भयो, मसँग 8जना, त्यो भएको नाताले चाहिँ कसरी हुन्छ आज नै हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले 3500 भन्दा बढी होला मलाई जहाँसम्म लाग्छ, त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई चाहिँ नमस्कार। सबैको वार्ड कार्यालयमा 13, 4 र 20 का जनता पुग्ने भएको छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो, उहाँहरूले भनेपछि याद भएको मेल हेर्नै पाएको छैन। ए हो र? हो, त्यहाँ हाम्रो एजेन्डा छ, तपाईँहरूले बोलिदिनु पऱ्यो नि भन्नु। त्यति भनेर नभएर फेरि त्यो गेटदेखि यो बिल्डिङको छेउछाउ पल्लो बिल्डिङ पछाडिसम्म अहिले राति छिटो रात पर्ने समय छ, 6 बज्न आएको, उहाँहरू यतै बसिरहनु भएको छ। अघि 13 अध्यक्षज्यूले छोटोमा कुरा राख्नुभयो, हामी धेरै बोल्यौँ, बोल्ने पनि थिएन फेरि। अब बोल्दै भनेर त्यहाँ आउनु भएको छ। 17 गते अरू बात त मच्ची मच्ची बोल्छ, हाम्रो कुरामा त बोल्दै बोल्दै भन्नु फेरि खट्ट साथीहरूले ल्याउने भएको छ। हाम्रो अलिक बैठक पारदर्शी छ, त्यही भएर त्यो पारदर्शी भएकोले नोकझोक पनि चल्छ। अब 345 बिघाभन्दा चाहिँ नि फाल्टो छ, जो सर्दुजलाधारभन्दा फाल्टो छ। 13 नम्बरको यहाँ तल हो चाहिँ तपाईँको चाहिँ अब चाहिँ आधी 13 नम्बरै चाहिँ हराएको छ, 4 र 20 चाहिँ जे चाहिँ यो के घिमिरेको प्रतिवेदन अहिले भर्खरै मैले उहाँले चाहिँ सर्कुलरमा छ, त्यो प्रतिवेदन अनुसार जनतालाई चाहिँ मार्ग नपर्ने गरी यसको चाहिँ निराकरण गर्नपर्छ। त्यसका निम्ति के कस्तो निर्णय गर्नुपर्छ, अब हामी नेपाली सल्लाह दिन जान्नेछौँ, देशमै नेपालीमै अब सल्लाहकार पनि हामी नेपाली राखेको छ। अब स्थानीय सरकार भनेपछि बाहिरबाट ल्याएर राख्ने कुरो भएन। उहाँले पनि सल्लाह चाहिँ दुई शब्द सर्वोच्चमा विचार दिन ध्यान दायाँमा बोल्न मिल्ने कति छिटो हेर्नु न, सर्लक्कै चाँडोदेखि पनि पन्छी हाल्न पाइने सल्लाह दिनुभएको छ। नपन्छी काम गर्नुपर्छ, त्यस्तो छ स्थिति। त्यो सल्लाह नहेरिकन जलाधारभित्र पर्ने जग्गा नछोइकन त्योभन्दा फाल्टो 345 बिघाभन्दा फाल्टो जमिन व्यक्तिका चाहिँ निजी सम्पत्तिको रक्षा गर्ने दायित्व।
हाम्रो उता छ, अर्कोले ठेल्छ, अलिक उता सार्नु हुन्छ त, आउँछ त
अघि मेयर साहबको शब्द साहब पनि के हो, व्यक्तिका निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने दायित्व राज्यको हो भन्ने पूर्ण अनुभूतिका साथ 13, 4 र 20 का जनताले न्याय पाउनको निम्ति के गर्नुपर्छ त्यो होस् भन्ने कुरा राखेँ मैले।
उयोभित्र उता गएको अर्कोले हल्लायो।
धन्यवाद।
धन्यवाद। बैठकका अध्यक्ष नगर प्रमुखजी, प्रमुख सचिव, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, सबैजना नमस्कार। यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडा अध्यक्षज्यूहरूको कार्यकक्षामा पनि साथीहरू पुग्नु भएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जीवका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यू, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्वोच्च जलाधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा चाहिँ नि
345 बिघा 4 कट्ठा 13
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुख, यो मुद्दा लाग्छ, नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कहिले कहिले ओरान ठेलाहरू मुद्दा लगाइदिएछ, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए, होइन? अब बाँकी उहाँले बाँधेको कुरा 9 क र चाहिँ नि लगायत यो घ र ख मको कुराहरू आइरहेछ, होइन? यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले मतलब त्यहाँका स्थानीय जो 300 मतलब 3500 घरधुरी भन्नुहोस्, त्योभन्दा बढ्दै होला जस्तो लाग्छ मलाई चाहिँ। यता 20 400 जम्मै गर्दाखेरि धरान 13को त आधाई जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ।
त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले सर्वोच्चको निर्णय बदर गर्ने कुरा त हामीसँग ल्याकत र हैसियत हुँदैन। त्यहाँको आधारभूमि, त्यहाँको भावभूमि के हो त्यो कुरा त हामी सर्वोच्च अदालतलाई जानकारी गराउन त सक्छौँ नि। धरान उपमहानगरपालिकाको 5009 कमा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न। तपाईँको नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो, अघि विवेक सरी 13 बजीले त्यहीँ हो, हाम्रो चाहिँ अघि 10 अध्यक्षले भने त्यहाँ दुनियाँ चाहिँ हो, जन्मेको खेलेको ठाउँ त्यही हो, घर त्यहीँ देखाएको छ, मान्छे त्यही देखाएको छ। अनि सरकार भन्न पाएको कुरा हो भनेर प्रमाणित गरेर हामीले त्यसलाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बस्दै आएको सही साँचो हो। यो कुरा, यो बेहोरा हामीले जानकारी गरिदिँदा के बिग्रिन्छ? हामीले चाहिँ कसैको चाहिँ उ गर्ने होइन, त्यो कुरालाई मध्यनजर राखेर अब बाँकी यो कर लिने नलिने कुरा हामीलाई नलिने चाहिँ पत्रचार आएको छ भने त्यही ढङ्गको व्यवहार गरौँ। यसमा विमति यहाँ हामी कसैले ऐन कानुनभन्दा बाहिर नलिनु भनेर लेखेको छ भने होइन, लिन नआउने भनेर फेरि कुनै पत्र आएको छ भने त्यो चाहिँ त्यसबारेमा चाहिँ हामीले लिनुपर्छ भनेर यो कार्यपालिकाले बोल्न मिल्दैन। तर नलिनु भनेर नलेखिसकेपछि लिँदै आएको कुरालाई किन रोक्ने, होइन, लिँदै आएकोलाई किन रोक्ने भन्ने प्रश्न उठेको छ। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर कार्यपालिकाले सर्दुजलाधार क्षेत्र बाहेकका जग्गाको हकमा हामीले बुझिआएको, जानिआएको, अब कानुनले के के भन्छ थाहा छैन, व्यवहारिक देखिआएको सबै कुरालाई मनन गर्दै त्यहाँको सम्पूर्ण जनतालाई न्याय दिने काम हामीले गरौँ। यो कार्यपालिकाले गर्नुपर्छ। यो माग सायद मलाई लाग्छ नगर प्रमुखज्यूले पनि यो कुरालाई अब कार्यपालिकामा अनुमोदन गराएरै लैजानुहुन्छ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। यो कानुनी राय, कानुनी सल्लाहकारको रायको कुरा, कानुनी रायको कुरा एउटा पाटो छ, उहाँहरूले कुन ढङ्गले गर्नुभयो, तर हामी कानुन एउटा पाटो भयो। तपाईँलाई अघि भनेको थिएँ मुद्दा कसरी लागेको छ भन्ने कुरा हो कि मुद्दा कहाँ लागेको छ अनि जोडिदिएर तल चाहिँ सबै चाहिँ हिसाब गरेर चाहिँ मान्छेको चाहिँ मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। अझ उता देवीथानतिरको कुराहरू पनि आइरहेछ होइन, देवीथान यति मात्र होइन, देवीथानतिरको कुरा पनि आइरहेछ नि त, उता 4 नम्बरको उता त्यो साइडको कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्ने, यो समस्याको व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा के के गर्नुपर्छ नगर कार्यपालिकाले गर्ने, नगरपालिकाले गर्ने गरी अगाडि बढ्नका निम्ति त्यो ढङ्गको निर्णय गर्नका निम्ति नगर प्रमुखज्यूलाई म जोरदार अनुरोध गर्छु। धन्यवाद।
बोल्नुहुन्छ यो विषय उठेको छ होइन, हामीले आफ्नो आफ्नो विचार राखौँ।
नगरप्रमुखजी, अब किनकि सबै कुरा स्पष्टसँगले आइसकेको छ। अब उपमेयरज्यूले पनि बोलिसक्नुभयो। हामी 20वटा वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, जम्मा 29जना चाहिँ यो एजेन्डा चाहिँ जनताको पक्षमा हुनु पर्यो, धराने जनताको पक्षमा हुनु पर्यो। किनकि 345 बिघा बाहेक जुन जलाधार क्षेत्र छ, त्यो जलाधार क्षेत्र 345 बिघा, त्यो बाहेकको झन्डै 3500 भन्दा घरधुरी बाहिर जुन उहाँहरूले केही गर्नु पाएको छैन, त्यसको लागि हामी 29जना तपाईँको पक्षमा उभिएका छौँ। तर तपाईँले एजेन्डामा चाहिँ के भनेर ल्याउनु भने विचाराधीन अदालतमा विचाराधीन रहेकोले गर्दाखेरि यो केस हेर्न नमिल्ने अथवा यो निर्णय गर्न नमिल्ने भनेर ल्याउनु भएको छ। यसलाई हामी तपाईँको पक्षमा छौँ 29जना।
होइन, राय त्यस्ता आएको छ भने
त्यो त राय आयो त हामीले प्रश्न पार्यौँ, विभिन्न पत्रहरू तपाईँलाई देखायौँ। अब के गरौँ त? हामी तपाईँको पक्षमा छौँ मेयरज्यू, तपाईँले स्पष्ट पार्नु पर्यो। किनकि यो 3500 घरधुरीभन्दा धेरै जनतालाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परेको छ। यो धरानी जनताको स्थानीय सरकार भनेको जनताको हकहितको लागि अगाडि बढ्ने, र त्यसले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ। प्रश्न हाम्रो जगजाहेर भइसक्यो, तपाईँले चाहिँ प्रश्न पार्नु पर्यो।
11 अध्यक्षज्यू के भन्नुहुन्छ हजुर?
म धेरै त भन्दिनँ, थोरै भन्छु। आजका कार्यपालिका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका शाखाको प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्य र शाखा महाशाखाका प्रमुखहरू र मिडियाकर्मी आदरणीय व्यक्तित्व, यो हामी सबै वडालाई यो चाहिँ के अरे फुकुवा सम्बन्धी दिएको निवेदन अनुसार नै तपाईँले सबै वडा अध्यक्षज्यूहरूले, सबै सरोकारवालाले, उपमेयरज्यूले भनिसक्नु भएको छ। यसलाई यदि यो 13 बिघा 345 बिघा 5 कट्ठा पारो त्यो जग्गालाई कति के पर्छ भने यसलाई सीमाङ्कन गर्ने एउटा वातावरण बनाई त्यस जग्गा धनीहरूलाई फुकुवा गर्नु नै उत्तरदायित्व होला। हामी स्थानीय सरकारको एउटा भूमिका।
राम्रो होला। यो किनभने उहाँहरू अन्यायमा परेको जस्तो बुझिन्छ। र सबैले एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मैले थोरै मात्रै यसलाई भने, यसलाई चाहिँ समय समीक्षा यसलाई सीमाङ्कन कति कति हाम्रो वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष, 20 नम्बर वडा अध्यक्ष, 13 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, यो कति कति पर्छ भनेर नगर प्रमुखलाई पनि त्यो थाहा हुन सक्छ, हामी सबैलाई थाहा नहोस्, तर पनि यो लेखेरै दियो भने यसले गर्दाखेरि हामीलाई केही सहजता हुन्छ, सजिलो हुन्छ। यसले यसैलाई सीमाङ्कन गरेर उहाँलाई यो फुकुवा गर्न अनुरोध गर्नु। अर्को कुरा मैले यहाँनिर एकैचोटि सकौँ, फेरि फेरि किन पटक पटक बोल्ने भन्ने सन्दर्भमा यो चाहिँ के अरे आर्थिक सहयोग सन्दर्भमा सबैको नाम आयो। मैले 20 नम्बर वडाको जनप्रतिनिधि हाम्रो रामबहादुर थापा राईको छोरा नकुल राईको दुईटै मृगौला फेल भएको सन्दर्भमा पेमेन्ट भइसकेको हो कि न त्यसलाई यहाँ एडजस्ट गर्नु बिर्सिएको, यहाँ एडजस्ट गरिहालेर छ। यो मैले के अरे यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ।
त्यो त एकछिन विवरण गरौँ न।
विविधै मैले हेरेँ, देखिनँ कि विविधै देखिनँ, अनि पछि नभए त बोलौँ भनेर मैले सम्झाएँ, तर घरिघरि कति उठ्ने भन्ने पनि भयो। साथै अब उपप्रमुखज्यू उठिहाल्नु भएको छ। यो उपप्रमुखज्यू र मेयरज्यूको चाहिँ दुईवटा जेसिबी एउटा भएको हुँदाखेरि 11 नम्बर वडालाई 3 दिन जति एउटा त्यो दुइटै जेसिबी र दुइटै चाहिँ टिप्पर पठाइदिनुहुन्छ भने अनुरोध गर्छु। यसरी मार्गको अहिले मान्छेहरू घरबाट भित्र घरमा जाने र बाहिर निस्किने नै समस्या छ।
होइन, मैले म्युट गर्नु भनेको छु, के भयो?
यो चाहिँ अत्यन्तै साह्रै खेलाउन भइराखेको छ। 11 नम्बर वडाका चाहिँ जनप्रतिनिधि होइन हो कि यहाँ त्यो जनप्रतिनिधिले त्यहाँको जनता कुरै नसुनेको हो कि भन्ने भइराखेको हुँदा लु है, मैले यति मात्रै भने
हुन्छ हजुर, यो विषयमा हामी जलाधारको विषयमा कुरा टुङ्गाउँ हजुर।
मेयर साहब, अब जलधारको विषयमा एउटा पोइन्ट एउटा छ कि मेयर साहब, जम्मा 345 बिघा 4 कट्ठा 13 धुर मध्ये तत्कालीन माननीय चाहिँ तपाईँको शिवमाया तुम्बाहाम्फे चाहिँ भूमि सुधार मन्त्री भएका बेलामा 313 बिघा 4 कट्ठा 13 धुर चाहिँ लगत कट्टा गरिसकेको छ।
फेरि तपाईँलाई जानकारी है। धन्यवाद।
त्यसको प्रमाण हामीसित छ। बाँकी अब 32 बिघा मात्रै जग्गा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नेपाल सरकारका नाममा ल्याउन बाँकी छ। त्यतिखेर हामीले चाहिँ के अरे अख्तियार प्रमुखलाई हो त अख्तियार प्रमुखले त्यहीँबाटै मन्त्रीज्यू र सचिवज्यूलाई भने तपाईँहरूलाई पटक पटक यो 32 बिघा जग्गा नेपाल सरकारको नाममा लगत कट्टा गर्नुहोस् भनेको अहिलेसम्म गर्न सक्नु भएको छैन। व्यक्तिको जग्गा चाहिँ तपाईँहरूले किन यसरी रोकेर राखेको, तुरुन्तै यसको छानबिन गर्नुभन्दा पछि तपाईँको मन्त्रीज्यू र सचिवज्यू यहाँ आउनुभयो, यहाँ आएर स्थलगत हेरेर जानुभयो, त्यसपछिबाट फेरि त्यहाँबाट फर्केर आउनु भएको छैन। त्यस कारणले गर्दा 345 बिघा 4 कट्ठा 13 धुर मध्येको 313 बिघा 313 बिघा 4 कट्ठा 13 धुर जग्गा चाहिँ नेपाल सरकारका नाममा आइसकेको भएको कारणले गर्दा पनि हामीले यो निर्णयलाई चाहिँ अलिकति चाहिँ दरिलो तरिकाले निर्णय गरेर रहेको 32 बिघा चाहिँ नेपाल सरकारका नाममा आउने र व्यक्तिका जग्गा फुका गर्नका निमित्त पहल गर्ने भनेर निर्णय गर्न सकिन्छ।
अब सकियो है यो विषयमा कसैको केही राय छ?
सक्यो सक्यो, मेरो सबैको भर्सन एउटै छ होइन, किन उठ्ने किन बोल्ने, बरु सबैको एउटै मेरो भर्सन हो।
केही राय? अब मैले यहाँको सबै कुराहरू सुने र सबैको मनमा फुकुवा गरिदिउँ भन्ने नै छ। अब कसैको व्यक्तिगत सम्पत्ति हामीले रोकेर राख्नु हुँदैन, त्यसले गर्दाखेरि त्यो कुराहरू छ र सबैले आफ्नो आफ्नो किसिमको के अरे तर्क पेस गर्नुभएको छ, सबैले राम्रै बोल्नु भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नु पर्यो है, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला हाम्रो। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरू सबैजनाको चाहिँ राय मागिरहेको छु भने अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला होइन यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिला जन्मेको। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नि अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ थियो पीडितहरूको, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले बोलेको थियौँ। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै प्रस्तुत भएको थिएन।
कुरो चाहिँ राखिन्थ्यो तर।
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलब यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारणले अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि केही पनि नबोल्नु नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है।
कानुनी तपाईँको चाहिँ सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारहरूको पनि राय लियौँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लियौँ केही विज्ञहरूबाट। म त्यो भन्न चाहन्छु किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय हो। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेछ यो विषय होइन।
अख्तियारमा जान त हामीले उ गरेको छैन भनिसक्नु,
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखत है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउनु। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही सुन्नु न, त्यो ठिक छ कि एकचोटि सोधौँ यो विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि चाहिँ।
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर फुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान लिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि जाकिने काम चाहिँ हामीले नगरौँ कि
यसमा जानुपर्छ सबैजना।
है।
सबैजना जाने।
तपाईँको भाषामा चाहिँ के भन्दाखेरि सम्बन्धित तालुकाको चाहिँ
हो, उहाँहरूलाई भोलि नै पत्र लेखौँ, म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख प्रशासकीय
राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्नु।
योभन्दा नि मेरो साथी एउटा यो क्या खास जलाधार जलाधार भन्छ कि सर, यो त्यो जलाधार
होइन, यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक भोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किट्टा काट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
कुन संस्था हो
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु।
यसो गर्दा हुँदैन मेरो साहब, तपाईँले भने जस्तो छ नि पत्रकार पनि गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो, फेरि फलोअप गर्नलाई 13 अध्यक्ष दियो, अनि उता के अरे यो अब चाहिँ पीडित
भोलि नै पत्र पठाइदियो
होइन, मेयर साहबले पत्र पठाउने, कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने भयो, नगरपालिकाले गर्ने हो त्यसमा। तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइदिनु गइरहन्छ, त्यसको लागि चाहिँ 13 अध्यक्ष दियो, अनि पीडितको तर्फबाट एकजना राखेर एउटा समिति बनाएर उहाँले फलोअप गर्नु त स्रोत साधन नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाब पनि कलेक्सन गर्नेदेखि लिएर कुरा उहाँलाई चाहिँ पत्र लेख्नु भयो भने फलोअप गर्ने सबै कुरा
त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले
अधिकार सम्पन्न एउटा समिति बनाइदिनु उहाँको अध्यक्षतामा यसलाई
अर्को कुरा चाहिँ के हो भन्नाले जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो खुलाउने कि नखुलाउने?
खुलाउने होइन।
त अझै खुलाउनु पऱ्यो नि त,
यस्तो छ, कुन चाहिँ रोकेको?
मालपोतको हो।
मालपोत
रोकेको छैन भने किन
मालपोतको लागि त सर्वोच्चले नलिनु भनेर त भनेको छैन।
मालपोत के हो जग्गा
तिर्न
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मार्न पर्छ कि भनेर क्या, जसको जग्गा रोक्का पनि छ उसको मालपोत लिइराख्ने, जग्गा चाहिँ रोक्का राख्ने।
तिर्छु भनेर मैले के बुझेर
जस्तो होटलको कर लिएको जस्तो
हामी घर गएर मालपोत दिए नभन्ने होइन, तपाईँले भनेको ठिक हो, तर हामी घर गएर मालपोत देऊ मालपोत नभन्ने, को इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला?
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना
अस्ति निर्णय गरिसकेको
निर्णय गरिसकेको
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता लगाउनु, मालपोत चाहिँ फुकाउँ।
कम्ती मालपोत होइन, ब्याङ्कमा कारोबार गरेको छ तपाईँको मालपोतको रसिद तिर्न नपाएर चाहिँ बिजोग भएको छ,
मेयर साहबले भनेअनुसार गरौँ, तपाईँले भनेअनुसार गरौँ त्यो कुरा, एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ।
फुकाइदिउँ।
आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत होइन।
आर्थिक महाशाखाबाट वडामा गएपछि खुलिहाल्यो नि त्यो त।
पैसा पनि आउँछ हाम्रो,
आइसक्नु नभएको बेलामा हेर्नुहोस् त,
यस्तो हुन्छ।
भोलि झ्याप्पै तपाईँलाई मत पनि पाउँछ,
41 लाखको घाटा छ अनि
दुविधा केही छ भन्नु?
भोलि तपाईँलाई मत पनि हेर्छ आउँछ, के टेन्सन लिने?
होइन हौ, मतको कुरा नगर्नु न।
पऱ्यो हामी जवाब दियो, हामी पनि मुद्दा सहयोग गर्छौँ, हामी त्यो कसरी
जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न सकिन्छ?
मैले बुझेको, मैले केही बुझेको छैन, अब यहाँ बुझेको छैन। तर यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ सीमाङ्कन चाहिँ किन भइ नसकेको भन्ने विषयमा त्यो प्रतिवेदन पुरा अलमलमा छ क्या, कहाँ कताको जग्गा भन्ने कुरा चाहिँ
त्यसले गर्दा मार पर्दैछ।
सीमाङ्कनको लागि आजको बैठकले समिति बनाउनु, समिति बनाएर समितिले पहल गर्ने, सीमाङ्कनको हेरफेरको लागि प्रतिवेदन पेश गर्छ बैठकमा। त्यतिकै राखेर हुँदैन समिति
सीमाङ्कन भयो भने समस्या समाधान भइहाल्छ।
म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाजागारा 9 क घोपा 7 घर ङको समितिले पछिल्लो जग्गा फोका सँगसँगै हामीले के त्यहाँ उ गरेका छौँ भने सर्दुजलाधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या।
32 बिघा चाहिँ प्रष्ट छ, कहाँ कहाँ
स्पष्ट छ, यो कहाँ कहाँ स्पष्ट छ होइन। त्यो भएको कारणले गर्दा 313 बिघा 4 कट्ठा 13 कट्ठा त आखिर नेपाल सरकार नाममा लगत कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो। अनि अहिले 700 बिघा किन रोक्नु पर्यो
भन्ने मन छ हामी यहाँ कसैको होइन।
छैन।
के छ भने नि मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल। कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएको छौँ, अरूको पनि लिउँ, अरूको पनि लिउँ होइन। यहाँ एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या। एउटा उदाहरण, उहाँहरूको पनि लिउँ, परामर्श लिउँ। अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेको छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नि होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ नि घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले होइन, त्यो गरौँ र त्यसो गरेर चाहिँ नि हामी जाउँ न होइन। 13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4को वडा अध्यक्षज्यू, 20को बस्नै पर्छ किनभने 3वटा वडा ऊ छँदैछ होइन। अनि तपाईँहरूले फलोअप गर्ने
अनि पीडितबाट
दुईजना जति राखिदिउँ,
दुईजना राखिदिउँ।
उसबाट एकजना चाहिँ अध्यक्षज्यूलाई राखिदिए पनि हुन्छ।
एकजना राखौँ,
प्रमुख सर, मैले अलिकति हजुरलाई भएको चाहिँ के हो भने यथार्थमा जस्तो मुआब्जा पायो यो कोठाले,
सबै
बुझेका छौँ हजुर हामीले होइन। मैले यही अब मिडियामा भन्नुपर्दाखेरि
त्यसले गर्दा धेरै पीडामा छन्।
अहिले सैद्धान्तिक मेसेज उनीहरूको नि त सम्बन्धित निकायलाई उपचार गर्ने
दुईजनाको नाम भनिदिनु,
समिति बनाउने पीडित सहितको त्यसले चाहिँ यो समस्या हल गर्न निम्ति नगरपालिका इनिसिएसन लिने भन्न पाइयो नि त, यति भन्न पाइयो नि त, त्यो गरौँ न।
त्यसो हरिबहादुर कार्की र टिका राईलाई राखौँ कि यसको विज्ञ अलिकति उहाँहरूसित डकुमेन्टहरू पनि छ।
बुझ्नु मेयर साहब, पीडितबाट चाहिँ हरिबहादुर कार्की र के टिका राई
उहाँहरूसित त्यो डकुमेन्टहरू 34 सालदेखिकै डकुमेन्ट निकालेको छ क्या, नक्सै छ यसको, नक्सा नै छ।
उहाँहरू विज्ञ, अब त्यो विषयमा उहाँहरू विज्ञ नै हुनुभयो त्यो अर्थमा होइन, पीडित भएर विज्ञ, पीडाले सिकाउँछ नि त होइन, समस्या त सिक्छ
पीडित भएर विज्ञ भएको, पाँचजनाको गरौँ, त्यसो गरौँ ल
है। ल दुईजना त्यो राखौँ, अनि त्यस पछाडि उहाँहरूलाई त्यो गरेर
13, 4, 20 अनि दुईजना
पाँचजना भयो। अनि नगरपालिका प्रतिनिधि एउटा राख्नु कर्मचारी,
सातजना भयो नगरपालिकाको नि
कर्मचारी एकजना ए काम तपाईँको रन्जित शाहले नाप्छ मात्रै लेख्छ, तपाईँले अराउनु न रन्जितले के चाहिन्छ भनेर।
पाँचजना अघिको है।